नमस्कार, म निरज पौड्याल र आज हामी एकदमै समसामयिक विषयमा हामी यो न्यासको यो भिडियो बनाउने श्रृङ्खलामा आज हामी तेस्रो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ यहाँहरूमाझ। पहिला चाहिँ हामीले एउटा चाहिँ नि यो ज्योतिष शास्त्रको विषयमा एउटा भिडियो बनायौँ, त्यसपछि हामीले धर्मनिरपेक्षताको बारेमा पनि एउटा भिडियो बनायौँ। आज चाहिँ हामी सबैलाई असर पार्ने एकदमै समसामयिक हाम्रो स्वास्थ्यसँग सम्बन्धित विषयमा यो भिडियो हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज मसँग हुनुहुन्छ डाक्टर शाश्वत सिंह पोखरेल। उहाँ चाहिँ हामीलाई आज यो आयुर्वेद यो विज्ञान हो कि होइन, यो आयुर्वेद प्रयोग गरेर चाहिँ नि होइन कुनै रोगको उपचार हुन्छ कि हुँदैन, यस्ता विषयहरूमा चाहिँ आज हामी छलफल गर्छौँ। ल म हजुरलाई चाहिँ म आज एउटा स्वागत छ यो कार्यक्रममा। यो आयुर्वेद भने के हो भन्नेबाटै आज सुरु गरौँ त। यो आयुर्वेद अब यो हर्बल मेडिसिन भनिन्छ, एलोपेथिक मेडिसिन भनिन्छ, यो प्रयोगकर्ताहरूमा चाहिँ एकदमै कन्फ्युजन छ कि यो के हो भन्ने कुराबाट सुरु गरौँ।
एकदमै छ। अब आयुर्वेद भने चाहिँ खासमा एलोप्याथी, आयुर्वेद, युनानी भने हाम्रो यो इन्डिया नेपालमा साउथ एसिया भनौँ न, त्यहाँ चाहिँ खुब यो डिस्टिङसन राख्ने एउटा चलन छ होइन। छुट्टै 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 हो, यिनीहरूको फरक फरक हुन्छ, उपचारहरू हुन्छ, फरक फरक तरिकाले काम गर्छन् भन्ने एउटा मान्यता छ।
फरक फरक हो।
मेडिकल डक्टरहरू पनि सबै आयुर्वेद काम गर्छ भनेर मान्छन् होइन, धेरै प्रायः भनौँ न सबैजना।
अझ मैले सुने त होइन एलोप्याथीले यो यो रोग निको पार्छ भने यो रोगमा चाहिँ होइन आयुर्वेद बढी ठिक, आयुर्वेदले निको पार्छ भन्ने सुनेको छु,
एलोप्याथीले नै नसुने रोगहरू आयुर्वेदले गर्छ भनेर एकदम ठुल्ठुलो क्लेमहरू छ होइन। अब सुरुमा आयुर्वेदै के हो भनेर अब सबैलाई बुझाउन, संक्षिप्तमा बुझाउन खोज्दाखेरि चाहिँ आयुर्वेद भनेको चाहिँ हाम्रो प्राचीन भारत सभ्यताबाट एउटा आएको एउटा पद्धति हो भनौँ न। आयुर्वेद पनि एउटा पद्धति हो। यो चाहिँ मान्छेले अब यहाँ हाम्रोमा चाहिँ धर्मसँग बढी जोड्ने एउटा चलन छ होइन। तर धर्मसँग आयुर्वेदलाई खासै जोड्न चाहिँ मिल्दैन, तर आखिरमा काहीँ न काहीँ गएर चाहिँ धर्मसँग मिल्न खोज्छ हो। तर आयुर्वेद भने चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यो चाहिँ हाम्रो यो प्राचीन भारत खण्डमा चाहिँ त्यति बेलाको वैज्ञानिकहरूले, त्यति बेलाको ऋषिमुनि जुनलाई चाहिँ स्कलर भनिन्छ नि हामीले, त्यति बेलाको विद्वान मान्छेहरूले चाहिँ बनाएको एउटा पद्धति नै हो। त्यति बेलाको लागि चाहिँ यो एम्पेरिकल जुन वैज्ञानिक भन्छ नि, त्यति बेलाको लागि वैज्ञानिक थियो, किनकि एउटा रोग हेऱ्यो, रोगको लक्षण हेऱ्यो, कुनै जडीबुटीको मिश्रण दियो होइन, 1 2 3 गरेर, त्यो मिश्रणले चाहिँ अब यो रोग ठिक भयो नि, त्यही मिश्रणले गएर, त्यही मिश्रणको कारणले, त्यही औषधिले गरेर चाहिँ यो रोग ठिक भयो भन्ने एउटा धारणा जुन चाहिँ एम्पेरिकल बेसिक एम्पेरिजम भन्छ नि, त्यो हो खासमा होइन।
धारणा बनायो।
अनि अब त्यो भन्दैमा मान्छेले चाहिँ अहिलेको युगसम्म पनि त्यो कुरालाई अपडेटै नगरिकन राखिरहेको छन्।
जस्तो यसमा अब मेन कन्फ्युजन चाहिँ केमा छ भन्दाखेरि मैले देखेको चाहिँ हामी घर घरमा पनि प्रयोग गर्छौँ, जस्तो अदुवा प्रयोग गर्छौँ होइन, बेसार प्रयोग गर्छौँ, यो हर्बल मेडिसिन भन्छौँ, फेरि आयुर्वेद भन्छौँ, यो काम गरेर पनि देख्छौँ फेरि हामी होइन। घरमा हामीलाई रुगाखोकी लाग्छ, हामी घरमा अब हामीलाई घरमा होइन हाम्रो बाबाआमाले बनाएर दिएको औषधिले काम गरे जस्तो लाग्छ।
त्यही त,
के हो यो खास?
सबैले अब फेरि मेडिसिन पढाइ हुँदैन, पढ्न सकिँदैन पनि, प्र्याक्टिकल कुरै हो नि।
हुँदैन, सकिँदैन पनि।
अब 3 करोड जनसङ्ख्यामा 3 करोडजना डक्टर त हुन सक्दैन। तर अब यसको के भन्दाखेरि हर्बल मेडिसिन र आयुर्वेद भने एउटै हो भन्ने एउटा मार्केटिङ जुन हाइप जुन छ नि, त्यो चाहिँ एकदमै प्रख्यात छ क्या हाम्रो यो के अरे यो भारत खण्डमा भनौँ न, इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तानीमा पनि, पाकिस्तान मुस्लिम देश भए पनि आयुर्वेद बिक्री छ।
ए
तर अब त्यो किन भयो भन्दाखेरि चाहिँ अब कल्चरल इन्फ्लुएन्स हो। तर डिस्टिङसन चाहिँ के, हर्बल मेडिसिन भन्दैमा सबै आयुर्वेद हुँदैन, आयुर्वेद भने सबै हर्बल मेडिसिन हुँदैन, धेरै फरक छ।
यो कस्तो फरक रहेछ त?
हर्बल मेडिसिन भने छुट्टै कुरा हो, आयुर्वेद भने छुट्टै कुरा हो। अब मान्छेले चाहिँ के भन्छ भने एलोप्याथिक औषधि भने जुन यो साइन्टिफिक मेडिसिन, वैज्ञानिक अहिलेको जुन आधुनिक मेडिसिन छ, आधुनिक जुन मेडिसिन हामी जुन भन्छौँ डक्टर कहाँ जान्छौँ, त्यो चाहिँ उनीहरूले यो फार्मास्युटिकल कम्पनीले बनाएको औषधि चाहिँ अप्राकृतिक भन्ने मान्यता छ, केमिकल हुन्छ, साइड इफेक्ट हुन्छ भन्ने मान्यता छ।
अप्राकृतिक भन्छ, केमिकलहरू हुन्छ, साइड इफेक्ट हुन्छ,
तर केमिकल भनेको के मात्रै होइन, हाम्रो जिउमा यो हाम्रो रगत पनि केमिकल हो होइन, हाम्रो आँसु थुक सबै केमिकलै हो होइन, माटोमा नि केमिकल हुन्छ, एभ्रिथिङ is a chemical.
र अदुवा बेसार पनि त केमिकलै हो नि होइन,
अब यो क्यामेराको भित्र भएको एलसिडी स्क्रिनमा पनि क्रिस्टल डिस्प्ले हुन्छ, त्यो पनि केमिकल हो होइन, कागज पनि केमिकल हो, केमिकल त सबै कुरा केमिकल हो।
केमिकल हो।
अब मान्छेले चाहिँ के बुझ्न जरुरी छ भने हर्बल मेडिसिन सबै आयुर्वेद हुन्छ भन्ने हुँदैन। आयुर्वेद भनेको चाहिँ के हो भन्दाखेरि आयुर्वेद भनेको चाहिँ यो ऋग्वेद जस्तो लाग्छ मलाई, त्यति चाहिँ स्योर भएन। तर यो वेदको नलेज जुन छ उनीहरूमा वेदमा चाहिँ एउटा दोष भन्ने कन्सेप्ट हुन्छ।
ए
मान्छेलाई दुःख पर्दा, बिरामी पर्दा चाहिँ के कारणले हुन्छ भन्दाखेरि वेदमा चाहिँ हाम्रो यो अस्तिको जुन एस्ट्रोलोजीको डिस्कसन मैले हेरेको थिएँ, हाम्रो यो वैदिक एस्ट्रोलोजी भन्ने छ त खासमा वेदबाट आएन, त्यो छुट्टै आर्ग्युमेन्ट हो, अहिले नगरौँ। जुन वेदको नलेज छ त्यसमा चाहिँ दोष मात्रै भन्ने कुरा छ कि ग्रह शान्ति यस्तो केही पनि कुरा थिएन। दोष भन्नाले यो दोष, यो मान्छेको दोष खराब भयो नि, त्यो जुन चाहिँ हामीले कर्ममा पनि लगेर जोड्न सक्छौँ। पहिलाको जन्मको कर्म बिग्रिएर रहेछ भने चाहिँ अब यो जन्ममा त्यो पहिलाको कर्ममा चाहिँ पहिलाको जन्ममा चाहिँ मान्छेले पाप गरेर रहेछ नि, यो जन्ममा चाहिँ दुःख भोग्नुपर्छ भन्ने जुन एउटा बेसिक कन्सेप्ट छ नि, त्यसमै दोष भन्ने एउटा कन्सेप्ट हो कि। त्यो दोष मान्छेको बिग्रिएर रहेछ नि, यो बिरामी पर्न सक्छ, यसलाई नराम्रो कुरा हुनसक्छ भन्ने एउटा दोष भन्ने कन्सेप्ट चाहिँ वेदमा सबै वेदको स्कलरहरूले, वेदको अलिक विद्वान मान्छेहरूले, वेद पढाए मान्छे सबैले यो मान्ने नै एउटा कुरा हो। अनि दोषले चाहिँ अब दोष बिग्रियो भने चाहिँ डिजिज लाग्छ भन्ने एउटा मान्यता थियो। अब त्यति बेलाको ऋषिमुनिहरूले चाहिँ के धारणा ल्यायो भन्दाखेरि चारवटा दोष हुन्छ, यो हाम्रो स्वास्थ्यसँगको चाहिँ चारवटा दोष हुन्छ भन्ने होइन।
ए चारवटा।
त्यसमा चाहिँ के अरे चारवटा कफ, पित्त अनि वात भन्ने हुन्छ होइन। सरी, तिनवटा दोष हुन्छ, चारवटा होइन। अनि तिनवटा दोषमा चाहिँ यो तिनवटा दोषहरूको चाहिँ एउटा त्रिमूर्ति चाहिँ यो चाहिँ इम्ब्यालेन्स भयो भने, यसमा इम्ब्यालेन्स भयो भने चाहिँ अनि रोग लाग्ने हो भन्ने।
जस्तो मलाई यहाँ सोध्न के मन लाग्यो भने जस्तो के भयो भने आयुर्वेद हुन्छ, के भयो भने हर्बल मेडिसिन हुन्छ?
त्यसलाई डिस्कसन त्यो चाहिँ मेथडमा भर पर्छ।
ए
आयुर्वेद चाहिँ कसरी प्रिपेयर गरिएको छ त्यसलाई चाहिँ आयुर्वेद भनिन्छ।
ए
हर्बल मेडिसिन भनेको चाहिँ तपाईँले बोटबाट एउटा केही एउटा जडीबुटीको पात चाहिँ यसरी तपाईँले सिलौटोमा घोटेर यत्तिकै दियो भने त्यो हर्बल मेडिसिन हो, त्यो चाहिँ आयुर्वेद भएन। अब आयुर्वेद चाहिँ के हुन्छ भने आयुर्वेदमा चाहिँ एउटा बेसिक फन्डामेन्टल भनेको चाहिँ राजशास्त्र भन्ने हुन्छ। राजशास्त्र भनेको चाहिँ आयुर्वेदको मेन जुनले चाहिँ औषधिलाई आयुर्वेद हो भन्छ त्यो चाहिँ राजशास्त्र। करिब करिब 80 देखि 90% आयुर्वेदिक औषधिमा चाहिँ राजशास्त्र भन्ने चाहिँ अनिवार्य नै। अहिलेको आधुनिक मान्यता चाहिँ धेरै यो बजारमा मान्यता चाहिँ के छ भन्दाखेरि आयुर्वेद भनेको चाहिँ हर्बल मेडिसिन भन्ने छ। तर आधुनिक यो प्राचीन आयुर्वेदकै यो शास्त्र हेर्नु भने चरक शास्त्र भन्ने छ, जुन चाहिँ मेडिसिन भनौँ न, प्राचीन मेडिसिन भनौँ। अनि अहिले अर्को सुश्रुत शास्त्र भनेको चाहिँ सर्जरीपट्टि के चिरफार गर्नेपट्टि सुश्रुत शास्त्र भन्ने छुट्टै किताबै छ, ग्रन्थ त नभनौँ, एउटा भनौँ त्यति बेलाको नलेज, कमन नलेज, कमन सेन्सको डकुमेन्टेसन त्यस्तो छ।
ए ए ए
अब त्यति बेलाको चरक शास्त्र जुन औषधिको कुरा गर्दा चाहिँ चरक शास्त्र आउँछ होइन। चरक भन्ने प्राचीन बेलाको र ठुलो आयुर्वेदिक चिकित्सक भनौँ न, त्यो प्रचलित भएकै आयुर्वेद सुरु गरेकै उसले हो। अनि चरक शास्त्रको अनुसार चाहिँ तिनवटा दोष हुन्छ होइन। त्यो दोषमा इम्ब्यालेन्स अघि मैले भने, त्यो दोषमा इम्ब्यालेन्स भयो भने कफ, पित्त, वात होइन, त्यो दोषहरूमा इम्ब्यालेन्स भयो भने डिजिज हुन्छ, रोग लाग्छ। अनि अब जस्तो कि आयुर्वेद भन्ने चाहिँ तपाईँले सोध्नुभयो कसरी बन्छ भने, त्यो चाहिँ राजशास्त्र भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ राजशास्त्र भनेको चाहिँ मर्क्युरी हो, हेभी मेटल, धातु भनिन्छ जुन होइन, धातु भनिन्छ जुन हेभी मेटल जस्तो कि आर्सेनिक, मर्क्युरी अनि सिल्भर, गोल्ड होइन, यिनीहरू चारवटा चाहिँ एकदम महत्त्वपूर्ण धातुहरू।
ए
आइरन पनि युज गरिन्छ होइन, हेभी मेटल आइरन पनि युज गरिन्छ, पाँचवटा जति हुन्छ।
ए
धेरै युज गर्ने आइरन चाहिँ त्यति युज हुँदैन, चारवटा चाहिँ एकदम बढी युज हुन्छ।
ए ए यी धातुहरू आयुर्वेदिक औषधिमा प्रयोग हुन्छ।
हो, यो धातुहरूलाई प्रयोग गर्ने जुन आयुर्वेदभित्रको जुन सब स्पेसियालिटी भनौँ न, एउटा प्रोसेस छ नि, त्यसलाई चाहिँ राजशास्त्र भनिन्छ।
ए तर यी धातुहरू त हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक छ, के भन्छ विज्ञानले?
धातुलाई हर्बल मेडिसिनमा हाल्नुलाई चाहिँ भन्नाले जुन त ढङ्गले आयुर्वेदिक औषधिमा चाहिँ प्रयोग गरिन्छ, जुन मात्रा त्यहाँ प्रयोग गरिन्छ त्यो चाहिँ हानिकारक भएको पनि पुष्टि छ।
ए
सबै मात्रामा हानिकारक पनि हुँदैनन्, तर हानिकारक हुने चाहिँ बढी बजारमा चाहिँ बढी छ होइन।
ए अनि मान्छेहरूले यो यत्तिका धेरै किन प्रयोग गर्छन् त यसको इफेक्टिभनेस?
कस्तो भन्दाखेरि एउटा चाहिँ हाम्रो अहिले मैले भने सुरुमा कल्चरसँग धेरै जोडिएको छ। जस्तो कि अहिले हाम्रो यो पोस्ट मोडर्निजम भन्छ नि, पहिलाको कुरा प्राचीन कालको कुरा चाहिँ सबै चोखो प्योर कुरा हो। अहिले चाहिँ एकदम यो कर्पोरेटहरू बिजनेसहरूले सबै कुरा बिगारे, हाम्रो प्राचीन कल्चर चाहिँ सबै नाश हो भन्ने एउटा धारणा जुन छ त्यसमाथि चाहिँ अब यहाँ अधिकांश यो हाम्रो यो भारतखण्डमा चाहिँ अधिकांश मान्छेहरू धार्मिक हुनुहुन्छ, अनि अब वेद मान्ने मान्छेहरू पनि बढी हुनुहुन्छ, वेदको नलेजहरूलाई रेस्पेक्ट गर्ने आदर गर्ने मान्छे हुनुहुन्छ, त्यही कारणले पनि हो। अर्को चाहिँ कस्तो भन्दाखेरि मान्छेको यो विज्ञानको समझलाई विज्ञानको पकड नभएर पनि हो, विज्ञान हो कि होइन भनेर एउटा कन्फ्युजन जस्तो पनि हो।
हो, यो आयुर्वेद विज्ञान हो कि होइन भनिन्छ नि होइन? हो नि।
अब यसमा चाहिँ कहाँनिर डिस्टिङसन हुन्छ हो कि होइन भन्दाखेरि म चाहिँ होइन भन्छु। अहिले जुन ढङ्गले आयुर्वेद प्र्याक्टिस गरिरहेछ त्यो चाहिँ होइन भन्छु म चाहिँ। विज्ञान किन होइन भन्दाखेरि त्यो प्राचीन कालमा मान्छेहरूको एम्पिरिकल, अघि मैले भने जस्तै एम्पिरिकल अब्जर्भेसन थियो, त्यो प्राचीन कालमा चाहिँ साइन्टिफिक थियो भन्नु मिल्छ, किनकि त्यति बेला मान्छेहरूको अन्डरस्ट्यान्डिङ त्यति नै सम्मको थियो, त्यो बेलाको मेजरमेन्ट, त्यो बेलाको अब्जर्भेसन त्यति नै, किनकि हामीसँग टेक्नोलोजी थिएन, अझै अनुसन्धान खोज भएको थिएन भन्दा त्यो बेला संसारभरि नै यस्तै थियो कि।
त्यो बेलाको मेजरमेन्ट होइन, त्यो बेलाको अब्जर्भेसन थिएन। त्यस्तै।
किनकि एलोप्याथिक मेडिसिन जुन भनिन्छ हिपोक्रेटिसहरूकै पाला, हिपोक्रेटिसबाटै सुरु भएको एउटा मान्यता छ नि, हिपोक्रेटिसकै पालामा पनि यो एलोप्याथिक मेडिसिनमा चाहिँ ब्लड लेटिङहरूको चलन थियो कि। त्यो भनेको चाहिँ के रोग लाग्यो यहाँ हात पाक्यो भने यसरी काटेर रगत बगाइदिने, जुन आयुर्वेदमा अहिलेसम्म गरिन्छ, जुकाहरू टसाएर लिच थेरापी भन्ने पनि चलन छ, जुन कुरो सही होइन, किनकि त्यो पहिल्यै नै बेनिफिसियल होइन।
ए रगत बगाइदियो। ए जुन कुरो सही होइन। ए जुन कुरो सही होइन।
किनकि हामीले विज्ञानमा हेर्दाखेरि जहिले नै हार्म र बेनिफिटको रेसियो हेर्छौँ, अनि जुन कुरा चाहिँ बेनिफिट बढी हुन्छ भने सानोतिनो साइड इफेक्ट जुन हुन्छ नि, जस्तो कि तपाईँले सिटामोल खानुभयो टाउको दुखेको बेलामा, सिटामोलको साइड इफेक्टहरू छन्, तर टाउको दुखेर त्यसले रिलिभ गर्ने भएर त्यो साइड इफेक्ट चाहिँ लङ टर्म खाँदाखेरि मात्रै, धेरै लामो समयलाई खाँदाखेरि साइड इफेक्ट बढी हुने हो, धेरै मात्रामा खाँदाखेरि हो।
हो नि।
त्यो कन्ट्रोल डोजमा चाहिँ खाँदाखेरि जुन बेनिफिट पेनिसिलिन भन्न आएछ मलाई, सिटामोलले दिन्छ जुन बेनिफिट, त्यो चाहिँ साइड इफेक्टभन्दा अलिक बढी भयो।
सिटामोल। ए
त्यही कारणले चाहिँ हामीले अब चाहिँ फार्मास्युटिकल कम्पनीहरूले अनुसन्धान गरेर चाहिँ बजारमा ल्याउन उनीहरूले चाहिँ पाउँछन्।
भनेपछि यो आयुर्वेदको प्रभावकारिता त्यति छैन भन्ने कन्क्लुजन निकाल्न सकिन्छ।
हजुर, त्यो प्रभावकारिता
किन दर्शकहरूलाई हामीलाई चाहिने त, हामीलाई त मेन प्रश्न चाहियो त के हो भने म आयुर्वेद प्रयोग गरेको नहरौँ, म कुनै बिरामी भएँ, मलाई कुनै रोग लाग्यो, म एउटा यो अहिलेको आधुनिक होइन चिकित्सक कहाँ जाउँ कि आयुर्वेद वैदिक डक्टर कहाँ जाउँ त भन्ने प्रश्न छ नि त।
त्यो छ, त्यो एकदम राम्रो प्रश्न हो। किनकि हामीले जुन पाचक खान्छौँ नि, त्यो आयुर्वेदिक औषधि हो, एकदम प्रचलित हो। अब कस्तो भन्दाखेरि बजारको रेगुलेसनको स्ट्यान्डर्ड अनुसार डाबरहरूले बनाउने पाचकहरू जुन छ त्यो चाहिँ त्यसमा चाहिँ मर्क्युरी, लेड, आर्सेनिकहरू हाले हुँदैनन्, किनकि मापदण्ड अनुसार चाहिँ उनीहरू चाहिँ बजारमा एउटा कमर्सियल प्रोडक्टको हिसाबले चाहिँ मार्केट गर्छन्, जुन आयुर्वेदिक औषधिहरूले गर्दैनन्, पास हुनुपर्ने हुन्छ।
त्यो नियन्त्रक निकायबाट पास हुनुपर्ने हुन्छ।
तिनीहरूले चाहिँ मर्क्युरी लेडहरू हाल्न दिँदैनन्। त्यही कारणले डाबरको अलिक प्रख्यात ब्रान्डहरूको चाहिँ अलिक प्रचलितै हुन्छ। पतञ्जलि भन्दिनँ, किनकि पतञ्जलिको चाहिँ त्यति टेस्टेड हुँदैन बजारमा। अनि कस्तो भन्दाखेरि चाहिँ अब यो पाचक चाहिँ काम गर्छ है, आयुर्वेदिक औषधिले पुरै काम नगर्ने होइन। पाचकले किन काम गर्छ भन्दाखेरि यो जुन हामी खान्छौँ, हाम्रो यो खानेकुरा जाने नली हुन्छ नि, यो जुन पचाउने प्रक्रिया चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै इरिटेन्ट सब्सटेन्स जुन चाहिँ तपाईँले एउटा पाचकै हुन पर्दैन, खुर्सानी नै भए पनि हुन्छ, एउटा खुर्सानी खानुहोस् होइन, त्यो इरिटेन्ट सब्सटेन्सले चाहिँ तपाईँको जीआई ट्र्याकको मोटिलिटी चाहिँ बढाइदिन्छ कि इरिटेट गरेर। अनि त्यो एउटा फेरि यहाँ हामीले खाएपछि सिधै जीआई ट्र्याकमै जान्छ, पेटमै जान्छ, आन्द्रामै जान्छ। आन्द्रामा चाहिँ अलिकति पिरो खानेकुरा होइन, अलिकति के मसलेदार खानेकुरा पऱ्यो भने बढी आन्द्राको मुभमेन्ट भएर पाचन प्रक्रियामा अलि सहज हुन्छ।
ए ए सजिलो। ए
त्यो चाहिँ एकदम सिम्पलेस्ट औषधि हो कि।
भनेपछि हामीले यो केस बाई केस हेरेर गर्नुपर्ने भयो भने आयुर्वेदिक कुनै औषधिले पुरै औषधिले काम गर्छ गर्दैन भन्दा पनि कुनले काम गर्छ कुनले काम गर्दैन भन्नु।
अनि केस बाई केस हेर्नुपर्ने यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ के छ भन्दाखेरि आयुर्वेदिक औषधि भन्यौँ हामीले, तर खासमा के भन्दाखेरि पाँच भने हर्बल औषधि भन्छ, किनकि यसमा राजशास्त्र मिसाएको छैन, आयुर्वेदकै प्रक्रियाबाट यो बनेको औषधि होइन, आयुर्वेद भन्न मिल्छ।
ए अर्को राजशास्त्र छैन। ए त्यो प्रक्रियाबाट बनेपछि मात्र आयुर्वेद बन्छ
त्यो प्रक्रियाबाट बनेको चाहिँ एकदमै अवैज्ञानिक कुरा हो अहिलेको युगलाई भन्दाखेरि
भनेपछि यस्तो अवैज्ञानिक छ भन्ने यस अधिकांश विकसित मुलुकहरूमा त हामीलाई थाहा, वैज्ञानिकहरूलाई थाहा भएको कुरा नै होला यो आयुर्वेद चाहिँ नि वैज्ञानिक छैन भन्ने कुरा।
छैन।
अब त्यति हुँदा हुँदै पनि हाम्रो चाहिँ मन्त्रालय नै खडा गर्ने नेपाल र भारतमा त होइन, अनि विश्वविद्यालयहरूमा आयुर्वेदिक चिकित्सा चाहिँ नि अरू अरू चिकित्सा समानान्तर रूपमा पढाइ हुने होइन, र चाहिँ दुवै खालको डिग्री नै छ, डक्टरै भनिन्छ, पिएचडी नै गर्छन्, दुवै खालको चिकित्सकलाई समान रूपमा मान्यता प्राप्त छ नि।
डिग्री नै छ, पिएचडी नै गर्छन् मान्छे,
अब त्यो किन त्यस्तो भयो होला त?
त्यस्तै भएको छ। अब यो नेपाल र भारत मात्रै छैन, यो इङ्ल्यान्डमा पनि छ।
ए
इङ्ल्यान्डमा, युकेमा पनि नेसनल हेल्थ सर्भिस भन्छ उनीहरूको। नेसनल हेल्थ सर्भिसमा पनि उनीहरूको कम्प्लिमेन्ट्री एन्ड अल्टरनेट मेडिसिन भनेर सिएएम भन्छ कि, सिएएम भनेर उनीहरूको आयुर्वेद, होमियोप्याथी, आयुर्वेदभन्दा उनीहरूको चाहिँ बढी होमियोप्याथीलाई गर्छन् होइन, अनि युनान, योगा, यिनीहरू सबै कुराहरूलाई मिसाएर चाहिँ कम्प्लिमेन्ट्री त्यहाँ पनि छ।
ए होमियोप्याथी ए
त्यहाँ किन भयो भन्दाखेरि यो सबै यो डेभलपिङ नेसन र डेभलप नेसनको कुरै होइन यो, किनकि डेभलप नेसनमा पनि सबै अलिकति चेतना, विज्ञानप्रति चेतना भएको मान्छे शत प्रतिशत हुँदैनन्, पोलिसी बनाउने लेभलमा हुँदैनन् भनौँ।
कुरै धेरै हुँदैनन् हो नि,
किनकि पोलिसी बनाउने त पोलिटिसियनहरूले हो।
पोलिटिसियनहरू विज्ञानको चेत हुँदैन,
पोलिटिसियनहरू जबसम्म विज्ञान उनीहरूले जबसम्म विज्ञान बुझेका हुँदैनन्, जुन इङ्ल्यान्डमा पनि छ, इङ्ल्यान्डमा हाउस अफ कमन्स भनिन्छ, हाउस अफ लर्ड्स भनिन्छ, पुर्ख्यौलीदेखि हाउस अफ लर्ड्समा उनीहरूले गभर्मेन्टको सिट पाएर हुन्छन्, सबैजनाले विज्ञान जानेकै छन् भन्ने छैन।
जाने छैन।
जस्तो कि हामीले यो चाहिँ अमेरिकामा चाहिँ आयुर्वेदहरू किन मेन स्ट्रिममा गइरहेको छैन भन्दाखेरि उहाँ चाहिँ एउटा एफडिए भन्ने एउटा अर्गनाइजेसन छ, अनि फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भन्ने एउटा अर्गनाइजेसन छ।
ए
त्यो फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भन्ने एउटा जुन पनि खानेकुरा भन्नाले औषधिको रूपमा प्रयोग गर्ने जुनै पनि कुरालाई चाहिँ एफडिएले चाहिँ पहिला वैज्ञानिक मापदण्ड अनुसार वैज्ञानिक पद्धति प्रयोग गरेर परीक्षण गर्छ।
ए परीक्षण गर्छ।
अनि त्यो परीक्षण गरेर चाहिँ उनीहरू उसले अघि मैले भने जस्तै बेनिफिट र हार्मको रेसियो हेर्छ।
ए
अनि कुन चाहिँ पपुलेसनलाई टार्गेट गरे हो त्यसमा बेनिफिट र हार्मको सबै एकदम जोखेर जोखेर अड्कल गरेर होइन, प्रमाणको आधारमा चाहिँ उसले बजारमा यो मार्केट गर्न पाउने कि नपाउने भनेर एफडिएले अनुमति दिन्छ।
क्यालकुलेसन जोखेर। ए
अमेरिकामा अहिलेसम्म आयुर्वेद औषधिहरू एफडिएले चाहिँ सर्टिफाई गरेको
फेरि मान्छेलाई यस्तो पनि हुने होला, कुनै अब आधुनिक हामीले औषधि चिकित्सकमा गयो, चिकित्सा विधि प्रयोग गरेर मेरो रोग निको भएन अनि अब अन्तिममा एकचोटि प्रयोग गरिदिउँ न त होइन, त्यस्तो खालको पनि मान्छेको साइकोलोजी हुनसक्छ होइन।
छ। त्यो त एकदम
निको नभए नहोस् तर भयो भने त फेरि भइहाल्यो नि, त्यस्तो खालको मान्यता पनि छ जस्तो लाग्छ।
त्यही त छ, त्यो छ। यो पनि एकदम राम्रो प्रश्न हो।
फेरि यस्तो पनि भनिन्छ नि फेरि, जस्तो अब यस्तो आयुर्वेदमा चाहिँ हाम्रो लगानी नभएर नयाँ अनुसन्धान नभएर चाहिँ यो वैज्ञानिक हुन नसकेका हो, यसमा अझ थप अनुसन्धान गऱ्यो भने चाहिँ अझ यसलाई उन्नत बनाउन सकिन्छ।
मेरो विचारमा यो एकदमै अलिक अब भारतको कुरा गर्ने हो भने, इङ्ल्यान्डको कुरा गर्ने अलिक गलतै कुरा भन्छु म। क्यान्सर भनेको चाहिँ थर्ड मोस्ट बिगेस्ट किलर हो। अनि अब क्यान्सरमा चाहिँ यति अनुसन्धान हुनुपर्ने, हाम्रो नेपाली इन्डियामा पनि धेरैजना क्यान्सरले गर्दा प्रभावित भएका छन्, क्यान्सरले गर्दाखेरि लस भएको छ। मेरो परिवारमा पनि 13 महिनाको भित्रमा 4जनाको भयो। अब त्यही कारणले धेरैजना कोही न कोही क्यान्सरबाट अफेक्ट भएको हुन्छ हुन्छ।
त्यस्तोमा त झन् मान्छे आयुर्वेदमा ढल्किने छ फेरि त्यस्तो केसमा।
झन् त्यो छ, त्यो कुरामा पछि गर्छ। अहिले चाहिँ जुन अनुसन्धानको कुरा गर्यो नि, इन्डियामा आयुष मन्त्रालय भन्ने एउटा बनाइन्छ, आयुर्वेद, योगा, युनान अनि त्यसपछि होमियोप्याथी, यिनीहरू सबै आयुष मन्त्रालयले हेर्छ होइन।
ए
आयुष मन्त्रालयले चाहिँ अलिक यति धेरै एक्ज्याक्ट अब तथ्याङ्क चाहिँ मलाई थाहा भएन, तर धेरै नै छ कि यति धेरै छ कि जुन जुन बजेट चाहिँ क्यान्सर रिसर्चलाई अलिक प्रभावकारी वैज्ञानिक रिसर्चलाई हुन्थ्यो त्यो चाहिँ त्यतातिर खन्या छ कि।
ए
अब जस्तो कि वैज्ञानिक पद्धति प्रयोग गरेर चाहिँ यतिसम्म पुष्टि भइसक्यो कि आयुर्वेदिक औषधिले चाहिँ अहिलेसम्म प्लेसिबो, जुन प्लेसिबो भनेको चाहिँ एउटा रिसर्च गर्दाखेरि औषधिहरूलाई चाहिँ अब फार्मास्युटिकल औषधिले चाहिँ किन प्रभावकारी भन्दाखेरि उनीहरू चाहिँ ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल भन्ने एउटा पद्धति हुन्छ, वैज्ञानिक पद्धति।
प्लेसिबो
त्यो पद्धति पास गरेपछि मात्रै औषधिले चाहिँ प्रभावकारी हुन्छ कि हुन्न भनेर। अनि यो अघि मैले भने जस्तै एफडिएले चाहिँ ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल युक्त औषधिहरू मात्रै उसले चाहिँ बजारमा ल्याउन अनुमति दिन्छ। आयुर्वेदमा ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायलहरू एकदमै न्यून छ, भए पनि उसको चाहिँ मेथडहरू एकदमै फल्टी मेथडहरू भेटाइएको छ जति अनुसन्धान गरिएको छ।
बिरलै छ,
त जति बजेट छुट्याइन्छ नि त्यति बजेटमा चाहिँ अनुसन्धान चाहिँ एकदमै कम छ। तर अनुसन्धानको पनि खासमा वैज्ञानिक आधार चाहिँ छैन, किनकि फन्डामेन्टल्समा नै प्रब्लम भएको कुनै आइडिया तपाईँको छ भने, जुन बेसिक कन्सेप्टमै तपाईँको केही प्रब्लम छ भने त्यसलाई रिसर्च गरेर पैसा मात्रै वेस्ट हुन्छ भने।
सुधार गर्न सकिँदैन भन्ने
जस्तो कि तिनवटा दोषको कुरा छ नि आयुर्वेदको, त्यसमा एकदम त्यो पहिलाको अघि मैले भने जस्तै पहिलाको यो ऋषिमुनिहरूको आधारमा त्यो साइन्टिफिक थियो होला, तर चक्रहरू भन्यो योगमा हुन्छ, त्यो कुरा अहिलेसम्म कहीँ पुष्टि भएको छैन।
त्यो नै आधुनिक विज्ञानले गलत गलत साबित गर्छ। फेरि यो पोइन्ट्सहरू के के हुन्छ पनि भन्ने हुँदो रहेछ होइन, आयुर्वेदमा चक्रहरू भन्ने हुँदो रहेछ, चक्र भन्ने त कुनै कुरा हुँदैन, पुष्टि भएको छैन।
खालि के छ भने ग्रन्थहरूमा लेखा आधारमा, शास्त्रमा लेखा आधारमा, प्राचीन कालको मान्छेहरूले बिना प्रमाणको आधारमा लेखेको कुरामा चाहिँ यो आधारित छ। किनकि अहिले हामीलाई ह्युमन बडीको त धेरै कुरा थाहा भइसक्यो नि त, यति यति धेरै कुरा थाहा भइसक्यो, थाहा नभएको धेरै छ।
हो नि, हो नि,
त थाहा नभएको धेरै हुँदैमा त्यो ग्यापमा चाहिँ आयुर्वेदले यो होमियोप्याथीहरूले फुलफिल गर्छ भन्ने छैन।
फुलफिल गर्न
त्यो ग्यापलाई केवल साइन्सले नै फुलफिल गर्छ, किनकि त्यो पद्धतिले मात्रै एउटा
भनेपछि कन्क्लुजनमा भन्दाखेरि चाहिँ आयुर्वेदलाई चाहिँ आधुनिक विज्ञानले चाहिँ नि स्वीकार गरेको छैन, आधुनिक पुष्टि गर्न सकेको छैन र स्वास्थ्यमा कुनै समस्या हुँदाखेरि आयुर्वेदभन्दा आधुनिक चिकित्सकको सल्लाह लिनु नै उचित हुन्छ भन्ने कन्क्लुजन हामीले निकाल्न सक्छौँ कि जस्तो लाग्छ।
स्वीकार गरे छैन, त्यो धेरै उचित हो निकाल्छ। तर अब अर्को चाहिँ आयुर्वेद, तपाईँले आयुर्वेदको युजको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो सरकारी निकायहरू, यो स्वास्थ्य निकायहरूको डिस्ट्रस्ट पनि एउटा फ्याक्टर पनि छ।
त्यसले पनि गर्यो
जस्तो कि अब यो हामी कहाँ मात्रै भएन, अमेरिकामा पनि, अमेरिकामा ड्रगहरूको जति वैज्ञानिक भए पनि औषधिहरूको प्राइस एकदमै हाई छ। जुन चाहिँ हामी 3 रुपियाँ एउटा ट्याब्लेटको 3 रुपियाँ लिएर किन्ने सिटामोल अमेरिकामा $5सम्म बेच्छ होइन।
हो नि,
उनीहरूको अब त्यो लेबर कस्ट हाई हुन्छ त मान्छेले चाहिँ कन्सपिरेसी भन्छन्, त्यो छुट्टै डिबेट हो होइन, अहिले नगरौँ।
हो नि, हो नि, हो नि। तर त्यसले गर्दा मान्छे आयुर्वेदतिर ढल्किने सम्भावना हुने भयो।
त्यसले गर्दा मान्छेहरू चाहिँ अब ठुल्ठुलो कम्पनीले चाहिँ षड्यन्त्र गरे, पैसा कमाउनेतिर बढी गरे भन्ने हुन्छ, जब कि फार्मास्युटिकल इन्डस्ट्री जस्तो हाइली रेगुलेटेड कुनै पनि इन्डस्ट्री छैन।
हो नि, हो, कुनै छैन।
बरु तपाईँको जुन खाने चाउचाउ चाहिँ अलिक कम बढी स्वास्थ्यको लागि नराम्रो हुन्छ, औषधिहरूको चाहिँ हाइली रेगुलेटेड हुन्छ।
हो नि, कम रेगुलेटेड हो, जस्तो हाम्रो गाउँघरतिर पनि त्यस्तै छ नि त, आधुनिक चिकित्सा पद्धति उपलब्ध नभएको अथवा महँगो भएको कारणले धामी झाँक्रीमा जाने होइन,
अनि धामी झाँक्रीमा जाने टाढा हुन्छ, स्वास्थ्य निकायहरू छैन गाउँघरमा, एकदमै ठुलो कारण हो नेपालमा चाहिँ, नेपाल इन्डियामा चाहिँ त्यो ठुलो कारण हो।
त्यो पनि एउटा कारण होला।
विदेशमा चाहिँ एउटा अब पोस्ट लिटरेट एज भनिन्छ नि, जुन कि अब विदेशमा चाहिँ आयुर्वेदहरू अलिक पपुलर भइरहेको छ क्या, किन भन्दाखेरि चाहिँ पोस्ट लिटरेट एज, त्यहाँ सबैले विज्ञान जान्न विदेशमा पनि जरुरी छैन।
छैन।
विज्ञान जान्ने भनेको पपुलेसनमा माइनोरिटी मिनिममले मात्रै हो,
फेरि यो आधुनिक औषधिले पनि त 100% निको हुन्छ भन्ने हुन्न, त्यो नि सर्टेन प्रतिशतमा हुन्छ।
हुँदैन।
अब जसलाई निको हुँदैन उसलाई त अर्कोले काम गर्छ कि भन्ने भइहाल्छ।
त्यो त अब वास्तविकता नै हामीले चान्सको आधारमा कुरा गर्नु पऱ्यो नि त, जे कुरा पनि त्यही त हो।
हो नि, कुरा गर्ने हो
जस्तो कि यो जुन डिस्ट्रस्ट छ त्यो चाहिँ बाहिर चाहिँ पोस्ट लिटरेट एज हो, जुन चाहिँ विज्ञान पढ्नु पर्दैन त्यहाँको मान्छेलाई लाइफ चलिहाल्छ, त्यही भएर ड्रगको बारेमा नबुझ्यो भने कसैले तर्साइदियो भने त्यही डरको भरमा उनीहरूले यो औषधि चलाउँदिनँ यो औषधि चलाउँछु भन्ने एउटा डिस्ट्रस्टले पनि गर्दा हो।
चलिहाल्छ।
यहाँ चाहिँ खासमा चेतनाको मेन प्रब्लम त्यो हो।
चेतना
अर्को चाहिँ हाम्रो यहाँ हस्पिटल जानु, सरकारी हस्पिटलमा डक्टरको अभाव छ, एउटा डक्टरले 50-60 जना हेर्नु थियो एउटा सिफ्टमा, त्यसले सबै पेसेन्टलाई राम्रो होलिस्टिक केयर दिन मिल्दैन कि।
हो नि, हो नि, हो मिल्दैन,
आयुर्वेद यिनीहरूमा चाहिँ मान्छेहरू किन अट्र्याक्ट हुन्छ भने यिनीहरूको होलिस्टिक केयर हुन्छ, उनीहरूसँग समय नै समय छ, किनकि औषधिले त्यति काम नगरे पनि उनीहरू चाहिँ पेसेन्टलाई जुन दिने केयर, जुन पेसेन्टलाई दिने अटेन्सन, त्यो फ्याक्टरले गर्दा टाइम, त्यो साइकोलोजिकल फ्याक्टरले गरेर चाहिँ आयुर्वेदिक औषधिहरूपट्टि यो युनानपट्टि होइन, यिनीहरू होमियोप्याथी चाहिँ पट्टि चाहिँ मान्छेहरूबाट अट्र्याक्ट भयो।
समय के हो टाइम अट्र्याक्सन हुन्छ,
त्यो यदि यो होलिस्टिक फ्याक्टरलाई चाहिँ हामीले वैज्ञानिक मेडिसिनमा ल्यायो भने चाहिँ, अनि त्यसपछि चाहिँ अलिकति यो छद्म विज्ञान जुन आयुर्वेद होमियोप्याथीहरू जुन छद्म वैज्ञानिक छ त्यो छद्म वैज्ञानबाट चाहिँ स्युडो साइन्स, त्यसबाट चाहिँ अलिकति साइन्टिफिक मेडिसिनको चाहिँ चेतना बढाउनु पनि अलिक सजिलो हुन्छ, सहज हुन्छ भन्ने कुरा हो।
स्युडो साइन्स भन्छ हामी। हाम्रो भिडियो यदि हजुरहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा, हाम्रो युट्युब च्यानलमा कमेन्ट पनि लेखिदिन सक्नुहुन्छ।
लाइक एन्ड सब्सक्राइब।
त्यसको आधारमा हामी हाम्रो भिडियोहरूलाई सुधार गर्दै पनि जानेछौँ। हस् त, धन्यवाद।